एउटा लागेको, किन जनतालाई लाग्छ म सडकमै जानुपर्छ, किन म जनप्रतिनिधिकोलाई भन्न सक्दिनँ भन्ने त्यो पाटोबाट चाहिँ नि दुवै पक्षले रिथिङ्क गर्नु पर्ला हैन। जनप्रतिनिधिहरू पनि एकदम एसेसेबल हुनु पर्यो हैन। कसैलाई 6वटा लेयर पार गर्दै मात्र जनप्रतिनिधिकोमा पुग्ने वातावरण हटाउनु पर्यो जनप्रतिनिधिले पनि हैन। आफ्नो पार्टीकैबाट मात्र आएको कुरा मात्रै सुन्ने नभइकन बृहत रूपमा जनप्रतिनिधि हो नि त हैन, पार्टी प्रतिनिधि होइन। भनेपछि त्यो एउटा वातावरण हामीले पनि सृजना गर्नु पर्यो। र हाम्रो साथीहरू जो अहिले आन्दोलनमा हुनुहुन्छ उहाँहरूले पनि अब तपाईँहरू सडकमै जाँदाखेरि त यो एक इमर्जेन्सी तपाईँहरूलाई महसुस भयो, तपाईँहरू जानुभयो होइन, त्यति बेला एक सरको चाहिँ नि एकताली जनप्रतिनिधिहरूलाई पनि खबर गरिदिनु भयो भने सरकार त छँदैछ, सरकारलाई जवाफदेही बनाउने जनप्रतिनिधिहरू पनि हुन्। एउटा मैले यो राखेँ र कुरा गर्ने थलो मिलाइदिनु भएकोमा यो त सुन्ने नै थलो नै भइरहेको थिएन, के भइरहेछ, कस्तो भइरहेछ, यो 6 बुँदे सहमति भयो भनेर भन्छ, तर 6 बुँदे सहमतिमा कार्यान्वयन कहाँसम्म पुग्यो पुगेन त्यो त थाहा पाउन पाइरहेको थिएन। आज बल्ल थाहा पायो सहमति भयो, तर सहमति अनुरूप केही भएन। यो त अहिलेको मात्र होइन, उहिलेदेखिको सहमतिमा काम गर्नुपर्ने काम भइरहेको छैन। त्यो इन्स्टिट्युसनल मेमोरी मैले चाहिँ नि यो आदिवासी जनजाति आयोग का अध्यक्षज्यू, अरू सदस्यज्यूहरू र कर्मचारी साथीहरूलाई अनुरोध पनि गरेँ, त्यो इन्स्टिट्युसनल मेमोरी त कसैले राखिदिनु पर्यो, कसरी चाहिँ नि कहाँ कहाँ के भइरहेछ भनेर। र अब यो त संवैधानिक आयोग हो होइन, यसलाई त कन्स्टिट्युसनल काउन्सिलले अपोइन्ट गर्छ भनेपछि यसको महत्त्व र आज हामी जुन प्राङ्गणमा छौँ होइन, रिपोर्टर्स क्लबमा पनि हुन सक्थ्यौँ यो स्पेस त, अथवा स्टाफ कलेजमा पनि हुन सक्थ्यौँ, तर यो प्राङ्गणको महत्त्व फरक छ। र जनजाति आयोगले दिने निर्देशन अहिले अध्यक्षज्यूले, माननीय अध्यक्षज्यूले पनि भनिसक्नुभयो, सरकारले मान्नुपर्छ भनेर। भनेपछि हामीसँग यस्तो जतिवटा पनि संवैधानिक परिषदहरू छन् त्यो उहाँहरूसँग चाहिँ नि हामीले क्लोज कोअर्डिनेसन अथवा उहाँहरूलाई एक्टिभेट पनि जुन यसपालि भएको छ, धन्यवाद भन्न पनि चाहन्छु। त्यसपछि स्पेसिफिकमा जाँदाखेरि हामीले यो कुरालाई अब अरू मान्य सांसदज्यूहरूले यो एउटा जिल्लाको मात्रै कुरा भन्नुहोला, यो मलाई दुःख लागिरहेछ, किनभने यो एउटा समुदायसँग मात्रै रिलेटेड होइन। हाम्रो सभ्यतामा एउटा मूर्त सम्पदा हुन्छ, एउटा अमूर्त सम्पदा हुन्छ। मूर्त सम्पदा देखिन सकिन्छ, अमूर्त सम्पदा जुन तपाईँहरूले एक्सप्लेन गर्नुभयो त्यसको प्रोसेस, त्यसको लिने सङ्कल्प त्यो फरक हुन्छ, त्यसलाई पनि त जगेर्ना गर्नुपर्छ होला। यदि त्यसलाई जगेर्ना नगर्ने हो भने पछि हामीले ह्यान्डओभर गर्ने चाहिँ के हो? मैले अलिकति मेरो आफ्नो एक्सपिरियन्स राखेँ। जुन बेला रानी पोखरी यो भुइँचालो गयो र धेरै यता सम्पदाहरू बिग्रियो, अझ पनि कति बनाउनै बाँकी छ, एउटा कुरा चाहिँ कन्टिन्यू भइरहेछ। त्यहाँ स्वयम्भूमा हाम्रो भत्के पनि हामीले अगस्त यो गुला बेलामा एक महिना बाजागाजा गरेर जान्छौँ, हरेक बिहानै जान्छौँ होइन। त्यो हाम्रो आउने पुस्तालाई बाजा सिकाउने, एउटा आफ्नो प्रेयर सिकाउने र एउटा यात्रा गर्ने त्यो अमूर्त सम्पदा हामीले जोगाएको छौँ। तर त्यो भन्दै गर्दाखेरि रानी पोखरी बनाउने जुन कुरा थियो त्यति बेला र काष्ठमण्डप बनाउने, एकचोटि रानी पोखरीमा टाइल लाउने कुरा आयो, एकचोटि त्यहाँ फोरा राख्ने कुरा आयो, कहिले काष्ठमण्डपमा आरसिसी कङ्क्रिट बनाएर लाने अप्रुभै भइसकेको थियो, टेन्डरै लागिसकेको थियो। यति बेलामा त्यो सम्पदा जोगाउने पोलिटिसियन थिएन। अहिले म पोलिटिकल स्पेसमा छु, मैले साथीहरूलाई भन्न खोजेको त्यति बेला पोलिटिसियनले जोगाएको होइन त्यो सम्पदा, त्यति बेला समुदायले जोगाएको हो। म त अझ के अनुरोध गर्छु भन्दाखेरि यो यस्तो इम्पोर्टेन्ट टपिक हुँदैछ कि मलाई डर के छ, यसमा राजनीतिक लाभ हानिमा सेटलमेन्ट भयो भने यो सम्पदा र देशले चाहिँ गुमाउनुपर्छ। त्यसकारण यो राजनीतिक गिभ एन्ड टेकको विषय पनि होइन, यो नितान्त आस्था र इन्ट्यान्जिबल हेरिटेज, अमूर्त सम्पदा। र अहिले तपाईँहरूको प्रस्तुतिपछि त मैले बुझेँ यो अमूर्त सम्पदा मात्र होइन, यो त मूर्त सम्पदा नै रहेछ, एन्टायर इन्फ्रास्ट्रक्चर नै रहेछ। यो कुरा त सबैलाई बुझाउनु पर्यो। त्यसकारण यहाँ जुन तरिकाले व्याख्या गरिन्छ पत्र पत्रिकामा आउँदाखेरि यो पहिचानवादीहरूले यस्तो भनेको छ, होइन नि, हामी सबैको पहिचान छ। म हिन्दू हुँ, मेरो आफ्नो पहिचान छ, तर यदि कसैले अब देवघाटमा मजाले के भन्छ झुलुङ्गे पुल राख्ने कुरा पनि आइरहेछ, यदि पशुपतिनाथबाट स्वयम्भूसम्म एकदम गजबको सिनेरी हेर्दै मिल्ने गरेर त्यहाँ मोनोरेल लग्ने भन्यो भने म त मान्दिनँ होला, मेरो फर्स्ट रियाक्सन त त्यही हुन्छ। त्यो एज अ हिन्दू म भनिरहेको हुन्छु, एज अ काठमाडौँको वासी भनिरहेको हुन्छु, होइन? भनेपछि यो मुद्दालाई, यस्तो महत्त्वपूर्ण मुद्दालाई एउटा सिम्पल बक्समा क्याटेगोराइज गरेर यसको मिनिमाइजेसन जुन भइरहेछ यसप्रति चाहिँ नि म आपत्ति जनाउँछु। यसमा जनप्रतिनिधिहरूले पनि गरिराख्नु भएको छ। यो पहिचानको मुद्दा पहिचानको मुद्दा होइन, यो नेसनल मुद्दा हो। यसमा जति पनि सम्पदा जोगाउनुपर्छ। र यो अचम्म के छ भन्दाखेरि हाम्रो प्रतिनिधि सभामा संस्कारको धेरै, यो संस्कार भन्ने शब्द एकदम धेरै प्रयोग हुन्छ, यो पहिरनमा खोजिन्छ, तर संस्कार भनेको त यसरी जोगिन्छ नि त, होइन? भनेपछि यसमा हामीले गर्नु सक्ने काम, सांसदहरूले प्रतिनिधि सभामा गर्न सक्ने काम एउटा त यो आकस्मिक समय विशेष समयमा लिएर कुरा उठाउने होला। अर्को जुन अघि सरले कुरा उठाउनु भयो यो एक्चुली राजनीतिसँग जोडेको छ कि त्यो भनेको त्यो पार्टी पोलिटिक्स होइन कि राज्यलाई चाहिने नीति हामी कसरी सोध्छौँ त भन्ने कुरामा सार्वजनिक महत्त्वको प्रस्ताव राखेर हामी छलफल पनि चलाउन सक्छौँ, त्यसमा हामीले काम गर्न सक्छौँ। र त्यसपछि म अब तेस्रो मुद्दामा जान्छु। यसको जुन तरिकाले राज्यले हाम्रो करको पैसा प्रयोग गरेर हाम्रै दाजुभाइहरूलाई खटाएर एक पक्षले अर्को पक्षलाई अट्याक गराएको छ, यो चाहिँ कस्तो चेस खेला जस्तो अनुभूति भइरहेछ। माथिबाट एकजनाले चलाइदिन्छ, किनभने एएफपीमा पनि नेपालीहरू नै हुन्, नेपाल प्रहरीमा पनि नेपालीहरू नै हुन्। अझ उहाँहरूको वर्किङ आवर्स यताउति सुन्यो भने तपाईँलाई यस्तो पनि भइरहेछ र भन्ने पनि लाग्छ। जुन तरिकाको यो संस्कार बसेको छ हाम्रो देशमा, पाँच छजनाले भएभरको सबै कुरा फैसला गरिदिने, अरू सबैजना चाहिँ नि त्यो फैसलाको कारिन्दारको रूपमा इम्प्लिमेन्टेसनमा आँखा चिम्लेर जाऊ भन्ने जुन संस्कार छ, त्योबाट चाहिँ नि हामी सबैजना फरक तरिकाले चाहिँ सोच्नुपर्छ। तर जुन तरिकाले राज्यले करदाता, म राज्यको स्रोत मात्रै भन्दाखेरि अति अर्को मान्छेको स्रोत हो कि जस्तो लाग्छ, हाम्रो स्रोत हो, हाम्रो करको पैसा हो र हामीलाई प्रोटेक्ट गर्न बनाएको प्रहरी टोली हो, हामीलाई प्रोटेक्ट गर्न बनाएको एएफपीको टोली हो, हामीलाई प्रोटेक्ट गर्न बनाइएको नेपाल सेना हो, नेपाली जनतालाई प्रोटेक्ट गर्न बनाइएको नेपाली सेना अथवा एएफपी अथवा जनपद प्रहरी, यो सबैले नेपाली जनताको सुरक्षै गर्नुपर्छ, न कि एउटा प्रोजेक्टको। यो मर्मबाट यदि हामीले कुरा गर्ने हो भने बल्ल सबैजनाले बुझ्छन्, यो आज ताप्लेजुङमा भएको छ, भोलि यो सिन्धुलीमा हुनसक्छ, पर्सि यो पोखरामा हुनसक्छ, त्यसपछि दार्चुलामा हुनसक्छ, पछि काठमाडौँमा हुनसक्छ। यो त ट्रुथ हो। र त्यसपछि अर्को जुन लेभलको डिटेल यहाँहरूसँग छ, मैले आयोगका अध्यक्षज्यूलाई अनुरोध गरेँ, यो EIA भएको छैन, यसमा यतिवटा रुखको कटानको पर्मिसन दिएर योभन्दा यति गएको छ, यो डिटेल्सहरू चाहिँ नि आयोगले आधिकारिक रूपमा राखिदिनु भयो भने यसको सपोर्टमा र कानुनको जुन विरुद्धमा काम भइरहेछ यसमा त मलाई लाग्छ कोही पनि जनप्रतिनिधिले यसको विरुद्ध उठ्छन् जस्तो मलाई लाग्दैन। त्यसकारण त्यो डकुमेन्टेसन जुन सरले अघि प्रस्तुत गर्नुभयो त्यो एन्टायर हिस्ट्री, किनभने म त्यो एरियाको हुँदै होइन, तर म जनजाति हो, तर जनजाति मात्र होइन, पहिला त म नेपाली हो। म कहिले पनि आफ्नै जुन मान्छेलाई प्रोटेक्ट गर्नको लागि बनेको जुन दस्ता छ नेपाल प्रहरीको अथवा एएफपीको सशस्त्रको, त्यसको हरेक गोली त नेपालीलाई छिर्नको लागि बनाएको होइन। यस कुरामा हामी सबैजनाले डिमान्ड चाहिँ मेरो विचारमा यो गर्नु पनि पर्छ जस्तो लाग्छ। त्यसपछि मैले आज आएर बुझेँ सरकारले कतिचोटि अग्रिमेन्ट गराएर रहेछ त, होइन?
त्यसकारण यदि हजुरहरूलाई लाग्छ यो आजको लागि तपाईँले यस केबल कार नो केबल कारमा गर्नुहुन्छ, 2 वर्षपछि फेरि यही हुने त रहेछ नि, होइन र? पहिलाको हिस्ट्री हो भने हेर्ने हो भने त। अनि हरेकचोटि मान्छेले गोली खानुपर्ने, हरेकचोटि मान्छे यहाँ टिचिङमा आउनुपर्ने, हरेकचोटि मान्छेहरू आफ्नो सम्पदा बचाउँदै गर्दाखेरि अपराधी हुनुपर्ने त होइन होला नि। भनेपछि यसको दीर्घकालीन सोल्युसन खोज्नुपर्छ र यो खोज्नको लागि चाहिँ नि यो राजनीतिक संवादबाटै हुन्छ। यो कुन तरिकाबाट जाने, अहिलेको लागि मात्र होइन, यो घरिघरि हुन्छ। रानी पोखरी बनाउँदाखेरि पनि हामीले गर्नै परेको थियो, काष्ठमण्डप बनाउनलाई पनि हामीले गर्नै परेको थियो। त्यति बेला त टेन्डर भइसकेको थियो आरसिसी स्ट्रक्चरबाट बनाउने भनेर, त्यो खारेज गरेर यसरी बनाइएको हो। भनेपछि हरेकचोटि यो हाम्रो मौलिकता बचाउनको लागि यो युद्ध गरिराख्नु नपरोस् भन्ने सोच हो। र यो आज मलाई अलिकति अप्ठ्यारो र अलिकति दुःख कहाँ पनि लागिरहेछ भन्दाखेरि आयोगले त सबै सांसदज्यूहरूको पिजन होलमा पठाइदिनु भएको थियो नि, होइन यो? भनेपछि अब चाहिँ नि हामी सबैले आफूले आफूलाई प्रश्न पनि सोध्नुपर्ने, तपाईँकै लास्ट नेमको मान्छे म छु होला प्रतिनिधि सभामा, तर तपाईँहरूको प्रतिनिधित्व भइरहेछ कि छैन भन्ने चाहिँ नि प्रश्न आज चाहिँ मलाई एकदम महत्त्वपूर्ण लाग्यो। किनभने मैले I was expecting a lot more MPs आज उहाँहरूको राय सुन्न पाउँछु कि भनेर, तर खैर यो गएर अपडेट गर्ने त छँदैछ, त्यसकारण डकुमेन्टेसन चाहियो भनेर मैले भनेको। यसमा मैले दिने प्रतिबद्धता त मैले दिइसकेँ होइन, यसमा चाहिने छलफल यो दीर्घकालीन रूपमा कसरी यसलाई यो हुन नदिने र यसबाट के सिक्ने र कुनै अनि यसमा मेबी एउटा पार्ट मिसिङ र हामीले गर्न सक्छौँ भने हामीले गर्नु पनि पर्छ। यो युनेस्को हेरिटेज साइटमा लिस्टिङ, यसमा यदि हामीले पहल गर्ने हो भने यो दीर्घकालीन रूपमा प्रोटेक्टेड हुन्छ। युनेस्को हेरिटेज साइटमा भएपछि यसमा सर्टेन कुरा गर्नु हुँदैन होइन, जसरी तपाईँले बसन्तपुर दरबार स्क्वायरमा अथवा स्वयम्भूमा सर्टेन कुरा गर्न मिल्दैन, त्यो नेपालको कन्जर्भेसन साइट मात्र होइन, त्यो त वर्ल्डको सम्पदा हुन्छ। त्यसपछि यसलाई मोर अपनत्वको लागि पनि हामीले काम गर्न सक्छौँ। यसमा पनि अलिकति हेर्नुपर्ने हो कि listing in UNESCO heritage site. अब जापानिजहरूले उनीहरूको किमोनो राख्न खोजिरहेछ भने हामीले किन त्यो ट्राई नगर्ने? यसको दीर्घकालीन सोल्युसन यो होला। र मैले एउटा कुरा चाहिँ नि अनुरोध गरेँ, हामी लाग्छ हामीलाई मन्त्रीज्यूहरूकोमा गएर ज्ञापन पत्र यो दिँदाखेरि सल्टिन्छ भनेर, त्यसरी चाहिँ नि समस्या सल्टिँदैन। यदि तपाईँहरूसँग वार्ता गरेर एउटा कुरा भइरहेछ र त्यो वार्ताको ठ्याक्क अपोजिट भएभरको एक्सपिडाइट गरेर यो गरौँ भनेर अगाडि बढिरहेछ भने त तपाईँले ज्ञापन पत्र दिएर मात्रै पनि यो समस्याको समाधान त नहुने रहेछ। So this needs a much bigger conversation, किनभने आज यस नो एउटामा जाला अनि भोलि फेरि ठ्याक्क अपोजिट काम गर्ने भने त नि के गर्ने त, किनभने प्रवृत्ति त्यही देखियो। त्यसकारण मैले एउटा रिक्वेस्ट चाहिँ के गरेँ भन्दाखेरि हाम्रो सबै जनप्रतिनिधिहरूको यो चासोको विषय हुनुपर्छ। स्पेसल्ली राज्यको गोली चलेको छ, राज्यको गोली भनेको हाम्रै करको गोली हो, त्यो भनेको सर्टेन पर्सेन्ट एक पैसा एक एक पैसा हामी सबैजनाले त्यो गोलीमा कन्ट्रिब्युट गरेका छौँ कि, त्यसैले त्यसको पनि अकाउन्टेबिलिटी चाहिँ नि खोज्नुपर्छ भनेर मलाई लाग्छ। र मैले दुईटा बुँदा फेरि जोडका साथ भन्न खोजेँ, यो जुन तरिकाले यो एउटा समुदायको मात्र समस्या हो भनेर र लेबल लाइन्छ त्यो चाहिँ नितान्त गलत हो। त्यो गरेर यसको इम्पोर्टेन्स खुम्च्याउन खोजिएको छ, यसबाट चाहिँ तपाईँहरू सचेत भइदिनु होला। र दोस्रो, यो मूर्त र अमूर्त सम्पदाको पर्सपेक्टिभबाट पनि अब चाहिँ नि हामीले सबैजनालाई एक्सप्लेन गर्न थाल्नु पर्यो, बुझाउन थाल्नु पर्यो। सबैजनाले रिलेट पनि गर्छन्। हामी अब मेरो 10 दिनमा मेरो हजुरआमाको श्राद्ध छ, त्यो त हाम्रो अमूर्त सम्पदाको पाटो होला नि त होइन।
त्यसकारण त्यसको लागि त मलाई बालुवा चाहिन्छ त, मलाई त्यही खोलाबाट बालुवा चाहिन्छ। अब त्यो खोला नै नहुने गरी त्यसमा कम्प्लिटली छोपिदिने हो भने त मैले मेरो हजुरआमाको श्राद्ध गर्न सक्दिनँ। यो एस्पेक्टबाट सबैजनालाई रिलेट हुने गरी एक्सप्लेन गरौँ। मेरो विचारमा यो जुन लिगल फ्रेमवर्क अघि अधिवक्ता सरले भन्नुभयो, त्यो डकुमेन्टेसन पाएपछि मेरो विचारमा यसको बहसभन्दा पनि अब डिफ्रेन्ट स्टेजेस जुन छ यो बहसभन्दा पनि यो निर्क्योलको वातावरण जान्छ होला भनेर मैले अनुरोध गरेँ। यसको लागि चाहिँ नि मैले जनजाति आयोगका अध्यक्षज्यूलाई नै अनुरोध गरेँ, त्यो डकुमेन्ट्सहरू चाहिँ नि एउटा इन्स्टिट्युसनल मेमोरीको रूपमा राखौँ, दस्तावेज गरौँ र बाँडौँ। धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।